राजवल्लभ कोइराला र प्रदीप खड्काको टी सर्ट खोलेर सर होइन पुरा यो देखाएर भुक भुक आगो आगोमा फाइट हुन्छ होला कि।
सिङ्गल सिङ्गल। पति सर, यो फिल्ममा चाहिँ प्रदीप खड्काको दोहोरो भूमिका त छैन?
जवान फिल्मको कपी भनेर प्रदीप खड्कालाई खिल्ली उडाउनेहरूको आज पिछवाडामा धुवा लाउने बेला आइसकेको छ। प्रदीप खड्का भनेको ग्लोबल स्टार हो। प्रदीप खड्कालाई नेपालमा जति चिन्छन् इन्डियामा पनि त्यति चिन्छन्। प्रदीप खड्का बाप रे बाप रे, इसका मुभी बहुत बहुत अच्छा होता है।
सुपरस्टार नायक प्रदीप खड्काले फेरि अर्को धमाका मचाउने भएका छन् है। नेपाली चलचित्र क्षेत्रमा फेरि अर्को धमाका यानि तहल्का हुने दिन आउँदैछ। चलचित्र एक्टरको नयाँ अपडेट लिएर हामी तपाईँहरूको सामने आइसकेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तुरुन्तै सब्सक्राइब गर्न नबिर्सिनु होला, किन भन्दा एक्टर सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू हामीले तपाईँलाई यो च्यानल मार्फत दिनेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि प्रदीप खड्काले फेरि अर्को धमाका मचाउन आउँदैछन् भन्ने हल्ला छ जुन मार्केटमा, के हो त सर, के छ नयाँ अपडेट यसो भनिदिनुहोस् न।
यस्तो छ सर, प्रदीप खड्काको चलचित्र एक्टरको टिजर आज सार्वजनिक हुँदैछ। आज सार्वजनिक हुँदैछ यो फिल्म। यसभित्र प्रदीप खड्का, त्यसपछि दिव्या रायमाझी, त्यसपछि एना शर्मा अनि भिलेनमा को छन् थाहा छ? One and only Rajballabh Koirala. बवाल होइन नि त नि उनी, राजवल्लभ कोइराला भनेको चान्चुने कलाकार हुन्।
बवाल हो नि राजबल्लभ कोइराला होइन, लामो समयपछि उनको बवाल कमब्याक हुने देखियो।
लामो समयपछि कमब्याक हो उनको। पहिलाको फिल्महरू हेर्नुहोस् कस्तो छ, बबाल बबाल सुपरहिट फिल्महरू दिएका हिरो हुन् जे भए पनि होइन। अहिले फेरि ब्याक हुँदैछन्। उनको त्यो लुक्स बबाल छ कि चुरोट खाएर टक्क यस्तो गरेर होइन, उसको प्रदीप खड्का फोटो हेरेको कि बबाल छ। र प्रदीप खड्काले पनि पोस्टरहरू सार्वजनिक गरेका छन्, बबाल बबाल। एउटा पोस्टरमा चाहिँ उनी दुईवटा हिरोइनको बिचमा के टक्क लाएर के उनी अब होइन किलर बोय के लभर बोय, किलर बोय पुरा चाहिँ हुन्छ नि, प्ले बोय हो जस्तो चाहिँ मलाई लाग्छ यसो हेर्दाखेरि होइन। एउटाले चाहिँ कान निमोठेको छ होइन, एउटा चाहिँ पुरा यस्तो गरेको छ, अँगालो मारेको छ होइन, ऊ बिचमा दिँदैछ होइन पुरै होइन। त्यो हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने एक्टर, अब नाम पनि एक्टर भनेपछि यहाँभित्र पनि उनको कलाकारिता चाहिँ देखाइएको छ। अब सुरुमा पनि एउटा पोस्टर आएको थियो नि, चार पाँचवटा लुक्स थियो प्रदीप खड्काको। त्यो हेर्दाखेरि के हुन्छ, प्रदीप खड्काले एउटा मात्रै होइन फरक फरक किसिमको चाहिँ एक्ट गर्नेवाला छन्, त्यही भएर यो फिल्मको नाम एक्टर होला भनेर हामीले अनुमान लगाएका थियौँ। त्यसपछि अहिले हेर्दाखेरि फेरि के छ, हिरोनीहरू चाहिँ त्यति बेला एक्सन जस्तो लागेको थियो, अहिले लभ स्टोरी जस्तो लागेको छ। अहिले हेर्दाखेरि फेरि कुनै हिरोइन चाहिँ एक्टर हो कि जस्तो लाग्यो, हिरोइनले चाहिँ कुनै नाटक गरेर चाहिँ प्रदीप खड्कालाई फसाउँछन् होला होइन। अनि लास्टमा राजवल्लभ कोइराला र प्रदीप खड्काको टी सर्ट खोलेर सर होइन पुरा यो देखाएर भुक भुक आगो आगोमा फाइट हुन्छ होला कि मेरो विचारमा है।
सिङ्गल सिङ्गल।
आगो आगोमा हुन्छ कि हुन्न तपाईँहरूले अब फिल्ममा आएपछि हेरेर थाहा पाउनु होला। पक्कै पनि टी सर्ट खोलेर सिक्स प्याक देखाएर फाइट चाहिँ हुन्छ कि भन्ने एउटा सम्भावना मैले देखेँ। किनभने अब जुन चोट लागेको फोटो पनि छ प्रदीप खड्काको होइन, उनले त्यो फोटोवाला पनि त उनले सेयर गरेका थिए। त्यसपछि लभ रोमान्टिक पनि छ होइन। यसो हेर्दा यहाँ चाहिँ त्रिकोणात्मक प्रेम देखिएको छ। दुईवटा हिरोनीसँग चाहिँ प्रदीप खड्काको प्रेम पर्छ होला। अब कुनसँग ट्रु लभ हो कुनसँग फेक लभ हो, अब त्यो हेर्दै हेर्दै जाउँ। अनि कता कता फेरि राजवल्लभ कोइराला पनि छन् भने चाहिँ चौकोणात्मक प्रेम पनि हो कि होइन, यसरी देखिएको छ। एकदमै भ्रमित पारेको छ यो फिल्मको पोस्टरहरूले चाहिँ पक्कै पनि। आज टिजर आएपछि बल्ल एउटा चाहिँ यसको चाहिँ आकार बन्नेछ कि ठ्याक्कै कस्तो हुन्छ यो फिल्म भन्ने कुरा चाहिँ देखिनेछ।
पति सर, यो फिल्ममा चाहिँ प्रदीप खड्काको दोहोरो भूमिका त छैन?
दोहोरो भूमिका प्रदीप खड्काको छ भन्ने मलाई अहिले लाग्दैन सर यसमा। तर प्रदीप खड्का फरक
किनकि एउटामा चाहिँ पुरै अब रोमान्टिक देखिरहेछन् हिरोइनसँग उभिएर होइन, एउटामा चाहिँ फेरि तपाईँले योभन्दा पहिला एउटा फोटो हेर्नुभएको थियो नि, पुरा रगतै रगत भएको।
होइन भन्नाले पहिला यस्तो हाफ टाइमभन्दा अगाडिसम्म चाहिँ लभ स्टोरी टाइपको होला, त्यसपछि डेन्जर धोका पाउँछन् होला कि। हल्का सुरुमा चाहिँ लभर बोय होलान् प्रदीप खड्का, सुरुमा चाहिँ लभ स्टोरी होइन, एकदम सोझो साझो सिधा सादा प्ले बोय। त्यसपछि उनलाई जीवनमा खतरनाक धोका मिल्छ कि, त्यसपछि उनी अनि त्यसपछि बवाल फेरि एक्सन एक्सन बोय, त्यसपछि फेरि भुक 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 गुन्डाहरूसँग फाइट खेल्ने, त्यस्तो ए ढ्याङ्का ड्याङ गुन्डालाई फेरि मुला पछाएर चाहिँ पछार्न पनि सक्छन् अथवा आफै पछारिन्छन्। त्यो चाहिँ अब फिल्ममा थाहा होला, पक्कै पनि चोट लागेको त आफै पछारिएका हुन् कि जहिले पनि लगाइरहेको छ। जस राजवल्लभ कोइरालाले दह्रो धोबी हान्छन् प्रदीप खड्कालाई भन्ने चाहिँ देखिएको छ। डेन्जर धोबी हानि, तर पछि पुरा होइन सिकेर गएर पुरा एक्सन सेक्सन सिकेर उता मार्सल आर्ट सार्सल आर्ट सिकेर अनि गुन्डालाई पुरा सिद्ध्याउने होला कि, त्यस्तो टाइपको मुभी हुन पनि सक्छ पक्कै पनि।
अब जस्तो आज यो चलचित्रको टिजर आउँछ भनेर सुनिएको छ होइन, कति बजे आउला त नि, यसो केही तपाईँलाई थाहा छ कि?
कति बजे भन्ने विषयमा आजको दिनमा सर अब लगभग प्रायः जसो टिजरहरू जहिले पनि देख्न सकिन्छ दिउँसोको 2 बजेपछि आएको हुन्छ। किनभने दिउँसोपछि अब आज बेलुका शुक्रबार पनि मान्छेहरू छुट्टी अब होइन, भोलि छुट्टी भएपछि मजाले हेर्छन्, त्यसो भोलिको दिनभरि हेर्छन्। आज लगभग दिउँसो 2 बजेपछि नै हाल्छन् पक्कै, युट्युबको अल्गोरिदम अनुसार हाल्ने हो भने चाहिँ दिउँसो 2 बजेपछि नै हाल्छन् यो टिजरलाई चाहिँ। मलाई जहाँसम्म लाग्छ त्यही लाग्छ।
तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
म त बवाल एक्साइटेड छु सर।
अनि के सर, यो जुन प्रदीप खड्काको एउटा पोस्टर सार्वजनिक भएको थियो नि, घाइतेवाला के हल्का ब्यान्डेज बाँधेको अनि बैशाखी लिएको हो, त्यो पोस्टर सार्वजनिक हुँदा चाहिँ जवान फिल्मको कपी रहेछ यो त भनेर धेरैले चर्चा विचर्चा गरे, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। जवान फिल्मको कपी भनेर प्रदीप खड्कालाई खिल्ली उडाउनेहरूको आज पिछवाडामा धुवा लाउने बेला आइसकेको छ। किन थाहा छ? किनभने जवान फिल्मको अलिकति पनि कपी छैन। यो देखिसकेको छ यो पोस्टरहरूबाटै पछिल्लो समयमा आएको। किनभने जवान फिल्म एउटा आर्मीको मुभी थियो होइन, त्यही माथि फुल एक्सन मुभी थियो त्यो भने यो चाहिँ पुरै लभ स्टोरीमा एक्सन मुभी मिसिएको हुनसक्छ जहाँसम्म लाग्छ। लभ एक्सन मुभी र ड्रामा टाइपको मिक्स टाइपको मुभी होला। अब आज टिजर आएपछि पक्कै पनि थाहा हुन्छ। यो चाहिँ जवान फिल्मको कपी होइन भन्ने कुरा प्रमाणित भइसकेको छ पछिल्लो पोस्टरहरू आएर। र यो जति पनि जवान फिल्मको कपी भनेका छन् नि ती सबै के हुन्, प्रदीप खड्काका हेटर मात्रै हुन्। वास्तवमा उनीहरूलाई नेपाली फिल्मप्रति माया छैन के। फिल्म आउनुभन्दा अगाडि टिजर पनि आएन, पहिल्यै कपी भनिदिने कस्ता भविष्यवक्ताहरू हुन् भनेका ज्योतिषै हुन् कि के हो के हो के हो खास
होइन, सामाजिक सञ्जालका पण्डित भन्नुहोस् न।
सामाजिक सञ्जालका पण्डितहरू रहेछन् कि के हो हो अलि अचम्म लाग्छ मलाई। त्यसरी पहिल्यै भनिदिनु त ठिक भएन नि त। कमसेकम फिल्म आइसकेपछि ल हेरिसकेपछि अँ यो फिल्मसँग यो फिल्मसँग मिल्यो, यो फिल्मको कपी रहेछ भनेर भन्नु पनि ल सुहाउँथ्यो होला। एउटा पोस्टर आएको छ, त्यही मध्ये पोस्टर धेरै फरकै छ, अर्कै छ। अलिकति यसो ब्यान्डेज मालेको र ब्यान्डेज बाँधेको र बैशाखी बोकेको चाहिँ देखिँदैमा चाहिँ लो जवानको कपी भनिदिने। त्यसरी त अब कस्तो पनि हिँडेको देखे पनि कपी भन्ने, खाएको देखे नि कपी भन्ने, भात खाएको देखे नि कपी भन्ने, जे देखे नि कपी भनेर हुन्छ त नि। मान्छेले गर्ने क्रियाकलाप त जुन फिल्ममा पनि त त्यही त हो नि। जुन फिल्ममा पनि हिरै हुन्छ, जुन फिल्ममा पनि गुन्डै हुन्छ, जुन फिल्ममा पनि हिरोइन हुन्छ, जुन फिल्ममा पनि डान्स हुन्छ, त्यही त हो नि। तर त्यसलाई कसरी प्रस्तुत गरिएको छ, कथावस्तु के छ भन्ने कुरा हो नि त। त्यो हिसाबले फरक पर्ने कुरा हो।
सही हो, सही
यसरी पहिल्यै कपी भन्ने व्यक्तिहरूलाई चाहिँ एकदमै अब यो के भन्ने है, तर त्यो कुरा चाहिँ आज प्रमाणित हुनेवाला छ, यो फिल्म कपी होइन भन्ने कुरा। प्रदीप खड्काले आफूलाई प्रुभ गर्नेवाला छन् कि he is the biggest superstar of Nepal के। उनी के नेपालको मात्रै सुपरस्टार होइनन् के, प्रदीप खड्का भनेको ग्लोबल स्टार हो। प्रदीप खड्कालाई नेपालमा जति चिन्छन् इन्डियामा पनि त्यति चिन्छन्।
हो, होइन, देश विदेशतिर धेरै चिन्छन्।
प्रेम गीत 3बाट चिनेका होइन। ओ प्रदीप खड्का बाप रे बाप रे, इसका मुभी बहुत बहुत अच्छा होता है। कडा हो नि त। अनि प्रदीप खड्का भनेको के चाहन्छु सोच्नु हो कि तपाईँले? प्रदीप खड्का बवाल हो नि।
कहाँ
एक्लो फिल्म आउँदैछ उनको, इन्टरनेसनल स्टारसँग फिल्म खेल्दैछन् होइन, त्यो एरिया आउँदैछ हो।
एक्लो आउँदैछ, एरी आउँदैछ, इन्डियन फिल्म नै होइन, होइन
त्यो भएर प्रदीप खड्का भनेको चान्चुन फिल्म चान्चुनी हिरो होइनन्।
बाघसँग लड्दैछन् त्यसमा।
प्रदीप खड्काको आज नेपाली फिल्ममा एउटा सुनामी ल्याउने पक्का चाहिँ देखिएको छ। एउटै टाइपको फिल्महरू पनि बनिरहेको देखिराखिएको छ होइन, अलिकति फरक टाइपको केही आओस् भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हो।
हो,
त्यो हिसाबले एक्टरमा चाहिँ केही फरक छ पक्कै पनि
होइन, हरेकचोटि मैले एउटा कुरा के विचार गरेको छु भन्दा प्रदीप खड्काले हरेकचोटि फरक फरक टेस्टको फिल्ममा खेल्छन् कि, त्यो मान्छु कि मैले त्यो कुरा चाहिँ।
हो। प्रदीप खड्कालाई वास्तवमा भन्यो भने बेस्ट एक्टरको अवार्ड प्रदीप खड्कालाई पनि दिन मिल्छ कि।
हो,
Pradeep Khadka deserve the best actor award के, किनभने उनले एउटै अभिनय गर्दैनन् कि, फरक फरक फिल्ममा फरक फरक, पूजा सार्कीमा हेर्नु फरक, प्रेम गीतमा हेर्नु फरक, अब एक्टरमा फरक, एरीमा फरक, एक्लोमा फरक।
गर्दैनन् हरेक फिल्ममा के, हरेक फिल्ममा फरक फरक गरिदिन्छन् कि। अँ अँ
अब पक्कै पनि यो फिल्महरू आउँछन्, एक्लो फिल्म, यो एरी फिल्महरू, अनि त्यसपछि एक्टर फिल्म, योहरू आइसकेपछि प्रदीप खड्का ग्लोबल स्टार बन्छन् र बेस्ट एक्टर अवार्ड पक्कै पनि उसले पनि पाउँछन्।
अँ अँ
यो विषयमा चाहिँ मैले विश्वास लिएको छु।
सही सही सही।
यही हो मेरो अन्तिम सन्देश। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.